सम्पूर्णमा नमस्कार साथीहरू, मेरो युट्युब च्यानल जिम्माल बामा आज असोजको 22 गते म चाहिँ जेनजी आन्दोलनमा शहीद भएका बाजुराका भाइ ओजन बुढाको परिवारलाई केही सानो सहयोग र यो फ्रेमिङ लिएर उहाँको हार्दिक श्रद्धाञ्जली फ्रेमिङ लिएर म आज बाजुरा जाँदैछु। मलाई विश्वास छ बाटोमा तपाईहरुको समन्वय सहकार्य यस कार्यमा तपाईहरुको सहकार्य रहनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। बाटो बाटोमा तपाईहरुलाई चाहिँ हरेक कुराको जानकारी दिनेछु। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Thank you so much. ल साथीहरू, म चाहिँ बाजुराको लागि हिँडेँ। अहिले चाहिँ हामी टक्क यो हाइवेमा छु। के रे चटकपुर कि के भन्छ के रे यसको नाम? राजपुर। राजपुर पुगिएको छ। फेरि तपाईहरुलाई चाहिँ टाइम टाइमको अपडेट दिँदै गर्नेछु। Thank you.
छ नि झोला सोला कहाँ जानु लाग्यो सोध त कहाँ जाने?
कहाँ जाने हो?
हेलो।
ओके ओ गाइज, हामी चाहिँ अहिले गोदावरी पुल पुग्यौँ। गोदावरी अब चाहिँ पहाडतिर लाग्छौँ,
अरे हो र, अनि उहाँ काउन्टरलाई दिइदिनुपर्छ नि त नि यार। म अब गाडी 14 जना मात्र छन् अरे,
पहाडतिर जाँदैछौँ हामी। यात्रा एकदम राम्रो छ, मौसम पनि एकदम सफा छ आज, हेर्न सक्नुहुन्छ राम्रो मौसम छ।
13 हुन् कि 14 जना? ए होइन यार, 12 जना छन् अरे मार्कोबाट। उहाँ दिदेऊ न काउन्टरलाई यार, उहाँ काउन्टरले सिसाइदिन्छ त।
सर अब पहाडी रुटतिर जाँदैछु, पहाडका मोडहरू छिचोल्दै हामी अगाडि बढ्दैछौँ। ल हामी अहिले बुडरमा छु, इभी गाडीमा आएको। यहाँ चार्जिङ चाहिँ यो तरिकाले हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। यो अब कति मिनटमा कति हुन्छ भाइ? ए यहाँ सिस्टम मिलाउनुपर्छ,
कार्ड ल्याउनु त सर।
कार्ड स्वाइप गर्नुपर्ने रहेछ हो। ओके ल हामी अहिले बाजुराको यात्राको क्रममा बुडरमा छु। हाम्रो गाडी यहाँ चार्जिङमा लगाइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ चार्जिङमा। र हामी चाहिँ अब खाना खाने तयारीमा छौँ। बाजुरा होटल जोरायल 2 बुडर डोटीमा चाहिँ खाना खाना रेडी भइरहेको छ। यस्तो छ यहाँको इन्भाइरोमेन्ट, टक्क तरिकाले हेर्न सक्नुहुन्छ। यस्तो मौसम क्लियर छ, पानी परेपछि एकदम घाम लागेको छ, आकाश पुरा सफा छ, आकाश क्लियर छ र अब हामी खाना खान तयारी हुँदैछौँ। हस्, thank you. ल साथीहरू, खाना खान सुरु भयो है त। अब बुडरको चिसो चिसो मौसममा तातो तातो खाना।
युट्युब च्यानल छ?
हो सिस्टर,
तपाईँले सुभाष बोराको मम्मीलाई पनि हेल्प गर्नुभएको थियो।
चिन्नुभयो?
मैले अघि चिनेको, हिजो भर्खर तपाईँको हेरेको थिएँ कि।
Thank you so much. हाम्रो बहिनीले चिन्नुभएको छ है। It's a good pleasure sister, चिन्नुभयो, thank you so much.
तपाईँको इन्टरभ्यू मैले हिजो मात्रै हेरेको थिएँ कि।
हो र? ए
हजुर, है।
अहिले यो पहाड, यो नेपालभरि परेको पानीले मौसम चिसो भइसकेको छ पहाडतिर। त्यही भएर चिसो मौसममा यो तातो तातो खाना खान पाउँदा मिठो छ। र फेरि अर्को कुरा, पहाडतिरको खाना चाहिँ मिठो हुन्छ है, सुदूरपश्चिमको एकदम मिठो हुन्छ।
पहाडतिरको खानाको जुन फ्लेभर हुन्छ नि, तराईको भन्दा मिठो हुन्छ। बहिनीहरू कहाँ जाने? ए दुवैजना? ए घरै बैतडी हो बहिनीहरूको? ए साथीहरू, म तपाईँलाई अलिकता बुढोर बजार देखाउँछु है त। डोटी जिल्लामा पर्ने यो बुढोर बजार एकदमै राम्रो, शान्त, चिटिक्क परेको छ। म तपाईँहरूलाई सानो बुढोर बजारको अंश देखाउनेछु है। हेर्नुहोस्, यो चाहिँ सुदूरपश्चिमका बुढोर बजारबाट सुदूरपश्चिमका पहाडी जिल्लाहरू डडेलधुरा, त्यस्तै गरेर डोटी, बाजुरा, अछाम अनि यतातिर बैतडी, दार्चुला अनि बझाङ, यी जिल्लाहरूलाई जोड्ने गर्दछ। आज मौसम पनि एकदम क्लियर र डाँडा पाखाहरू पनि मकै सुकिसकेका रहेछ, मकैको सिजन सकिएछ होइन। यस्तो यस्तो राम्रो घरहरू पनि बनाएका छन्, हेर्न सक्नुहुन्छ, राम्रो छ। वरिपरिको सराउन्डिङ वातावरण, दसैँको माहौल छ, दसैँ तिहारको माहौल। यो सुदूरपश्चिमको गाडीहरू गइरहेको छ। हेर्नुहोस्, बझाङ काठमाडौँबाट आएछ यार, काठमाडौँबाट आएछ यो गाडी। ल, बझाङ जाने गाडी काठमाडौँबाट आएछ र अहिले चाहिँ टक्क यसरी चाहिँ गइरहेछ। हेर्नुहोस्, गाडी किन रोक्यो बझाङको गाडी, मलाई कसैले चिनेर हो कि होइन रहेछ। गइहाल्यो गइहाल्यो। ल ठिक छ, यस्तो छ, एकदम राम्रो छ यहाँको बजार सराउन्डिङ। थोरै देखाएको, अब मेरो गाडी चाहिँ उता रोकिरहेछ, फेरि म यताउति गाउँतिर घुम्न गयो भने आइज कालु, आइज, ल आइज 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 आइज। यस्तो छ हेर्नुहोस् बजार एरिया राम्रो छ। उतापट्टि सल्लाहघारी रहेछ, फुलहरू फुलिरहेछ घरतिर, गाडी ट्रक आएर हल्ला गरिरहेछ। ल साथीहरू, म चाहिँ अहिले बुढोर बजारमा छु। राम्रो छ यहाँको बजार, हेर्न सक्नुहुन्छ। बजार एरिया ड्राइभ स्लो भनेको छ। यसरी गाडीहरू आउने गर्छन् पूर्वबाट, पहाडी इलाकाबाट। हामीले खाना खाएको होटेल चाहिँ यता हो। यहाँ इभी चार्जिङ स्टेसन पनि रहेछ, यो चार्जिङ स्टेसन हो। यस्तो सराउन्डिङ छ, जे होस् ठिक छ, राम्रो छ। थोरै सरसफाइमा ध्यान दिनुपर्ने छ, अरू कुरा ठिकै छ।